जन्मदिनका दिन गर्नै पर्ने कार्य र जन्मदिनका दिन गर्नै नहुने कार्यहरू के के हुन्? वास्तवमा जन्मदिन भनेको त्यो दिन हो जो हामी जन्मिएका थियौँ, त्यो दिन आफ्ना मातापिता परिवारहरूले खुसी मनाउनु भएको थियो, चकलेट मिठाईहरू बाँडेर। जन्मदिनको दिन भनेको समृद्धशाली महिना जन्मदिन हो, पराक्रम गर्ने, वृद्धि गर्ने दिन हो। अब आऊ सर्वप्रथम जन्मदिनको दिन के गर्नुपर्दछ यसको बारेमा चर्चा गरौँ। जन्मदिनको दिन बिहान जुन दिन हाम्रो जन्मदिन पर्छ, जहिले जन्मदिन पर्छ, जन्ममिति तिथि पर्छ, त्यो दिन तपाईहरुलाई थाहा हुन्छ। जन्मदिनको दिन बिहान उठेर सर्वप्रथम उठेर हतार नगरिकन बेडबाट निन्द्रा खोलिसके पछाडि मनले नि मनले आफ्ना इष्टदेवमा, आफ्नो अन्तरात्मामा पहिले कृतज्ञता अर्पण गर्नुहोस्, प्रणाम गर्नुहोस्, अभिवादन गर्नुहोस्। आफैले आफैलाई ऊर्जा सफलताको लागि आज त्यो गडलाई, त्यो ईश्वरलाई कृतज्ञता प्रकट गर्नुहोस् जसले तपाईलाई बाँडी दिइरहेको छ, जसले तपाईलाई जीवन दिइरहेको छ। मात्र यति। र त्यस पछाडि उठिसके पछाडि जन्मदिनका दिन अवश्य पनि स्नान गर्नुपर्दछ। जन्मदिनका दिन स्नान गर्नाले, चिसो पानीले नुहाउनाले देवी देवताहरूको आशीर्वाद मिल्छ, ग्रहहरूका दुःख दुर्भाग्यहरू समाप्त भएर जान्छन्। स्नान गर्नुभन्दा अगाडि मिल्छ, सम्भव हुन्छ भने तिलको तेल शरीरमा दल्ने। पहिले तिलको तेल यहाँदेखि लिएर आफ्नो शरीरमा तिलको तेलहरू दल्ने हात गोडामा, त्यस पछाडि पानीले स्नान गर्ने। यदि तिलको तेलले स्नान दलेर मालिस गरेर स्नान गर्न सकिँदैन भने जुन जलद्वारा तपाईले स्नान गर्दै हुनुहुन्छ त्यसमा थोरै गङ्गाजल राख्नु भएको छ भने गङ्गाजल मिसाइदिनु होला। गङ्गाजलको पानीले स्नान गर्नुहोस्। तीर्थमा नुहाउनु त राम्रो हुन्थ्यो, यो सम्भव हुँदैन सबैलाई, त्यसैले टाउन देश विदेशमा पनि तपाईँहरू बस्नेलाई सजिलो होस्। गङ्गाजल भएन भने तिलका तीनवटा दाना, धर्म अर्थ काम, तीनवटा तिलका दाना त्यो नुहाउने पानीमा लगाएर तिल पानीले स्नान गर्नुहोस्। आयु मिल्नेछ, दीर्घायु मिल्नेछ, समृद्धि मिल्नेछ तिलले। र स्नान गरेर नयाँ वस्त्र अथवा शुद्ध कपडा लगाइसके पछाडि सम्भव भयो भने आजको दिन नजिकै बरपिपल छन्, आँपको रुख छ, बेलको वृक्ष छ, अमलाको वृक्ष छ, तुलसीका मठहरू रहेका छन् भने तपाईहरूले दाहिने परिक्रमा गर्नुहोस्, कम्तीमा 7 चोटि, 3 चोटि, 7 चोटि। यसरी परिक्रमा गर्नाले र त्यो पिपलको वृक्षमा, बरको वृक्षमा, आँपको, तुलसीको वृक्षमा प्रणाम गर्नुहोस्। यसो गर्नाले तपाईलाई समृद्धि मिल्नेछ, शान्ति मिल्नेछ। हुन त अमलाको बोट, पिपलको बोट, बरपिपलको बोट वृक्षहरू रोप्ने दिन हो जन्मदिनको दिन, तर पनि परिक्रमा गरेर स्पर्श गर्नुहोस्। यसले तपाईलाई शुभ आशीर्वाद प्रदान गर्नेछ, समृद्धि प्रदान गर्नेछ। परिक्रमा गर्दा दाहिने हातबाट परिक्रमा गर्नुहोला। र जन्मदिनको दिन भगवानको चरण कमलमा, चाहे शिवको होस्, रामको होस्, कृष्णको होस्, तपाईले जुन गणलाई, जुन ईश्वरलाई विश्वास गरेर मान्नुहुन्छ, आफ्नो पूजा कोठामा होस् अथवा मठ मन्दिरमा होस्, दियो अवश्य पनि आफ्नो हातले प्रज्वलन गर्नुहोला। दियो, क्यान्डल के सम्भव हुन्छ भगवानको चरण कमलमा अर्पित गर्नुहोस्। राता पहेँला पुष्प फुलहरू अर्पण गरेर भगवानलाई प्रणाम गर्नुहोस्। मठ मन्दिरहरू छन्, कुनै दिन जन्म तिथि बार सबै कुराहरू मिलिरहेको छ भने चाहिँ नवग्रहहरूको अष्टचिरञ्जीवीहरूको पूजा पनि गराउन सक्नुहुनेछ गुरुहरूबाट। नभए आफै पनि मन्दिरमा गएर फल मिठाई फुलहरू लगेर भगवानका चरण कमलमा अर्पित गर्नुहोस्। यसो गर्नाले जीवन सुखमय हुन्छ, आनन्दमय हुन्छ। साथसाथै गुरुहरूको हातमा मोली धागो बाँध्नुहोस्, रातो टीका लगाउनुहोस्, अथवा गुरुहरू सम्भव हुनु भएन भने आफ्नो मातापिताहरूबाट रातो टीका लगाउनुहोस्, मोली धागोहरू बाँध्नुहोस्। आफ्नो सुरक्षाको लागि, आफ्नो समृद्धिको लागि, आफ्नो दीर्घायुको लागि आफ्नो माता पितालाई यदि तपाईँ पुत्र हुनुहुन्छ भने प्रणाम गर्नुहोस् र छोरी हुनुहुन्छ, छोरीहरूले जन्मदिन मनाउँदै हुनुहुन्छ भने पनि आफ्नो पितालाई सम्मान गर्नुहोस्, आशीर्वाद लिनुहोस्, शिर झुकाइदिनुहोस्, बुबासँग आशीर्वाद लिनुहोस्, आमासँग शिर झुकाउनुहोस्, आमाको गोडा ढोग्नुहोस्, भगवानका आफ्ना इष्ट देवता गुरुहरूलाई मनमा नै प्रणाम गर्नुहोस्, अभिवादन गर्नुहोस् र यसरी जन्मदिन मनाउनु भयो भने दीर्घायु र सफलता मिल्दछ। जन्मदिनको दिन तपाईहरुलाई कुनै मन्त्र पढ्न मन लाग्छ भने तपाई कति वर्षको उमेर भयो, शिवजीको, भगवान शंकरको मृत्युञ्जय मन्त्र पढ्नुहोला। अष्टचिरञ्जीवीहरूको नाम उच्चारण गर्न यहाँहरूलाई गाह्रो हुन्छ, म स्क्रिनमा पनि यहाँ लेखिदिन्छु। भगवान शंकरको मृत्युञ्जय मन्त्र, यानि कि महादेवले आयु प्रदान गरिदिनुहुन्छ, दीर्घायु बनाइदिनुहुन्छ। त्यसो भएको हुनाले यहाँहरूले मृत्युञ्जय मन्त्र आफू जति वर्षको हुनुभयो, 20 वर्ष हुनुभयो, 20 चोटि पाठ गर्ने, मन्त्र जाप गर्ने। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्, यो मन्त्र उच्चारण गर्नुहोस्। महामृत्युञ्जय मन्त्र आजको तपाईको जन्मको दिन आयु, दीर्घायु र मृत्युमाथि पनि विजय प्राप्त गर्ने यो मन्त्र अवश्य पनि जप्नुहोला। आफ्नो आयु अवधिभरि नभए पनि 12 चोटि, नभए पनि 11 चोटि, आफ्नो जन्मदिन जति वर्षको हुनुभयो त्यतिचोटि कुनै संख्या राखेर आफैले जप्न सक्नुहुनेछ मृत्युञ्जय मन्त्र। जन्मदिनको दिन विशेष गरेर हामीले तीनवटा कुराहरूमा ख्याल गर्नुपर्दछ। एउटा तमसोमा ज्योतिर्गमय, यानि कि अन्धकारबाट उज्यालोतर्फ म जाँदैछु, आज कसैको जीवन प्रदान गर्दैछु, म आफू पनि सत्कार्यमा सत्प्रेरित भएर हुँदैछु, तमसोमा ज्योतिर्गमय। र अर्को सर्वे भवन्तु सुखिना, यानि कि सबै विश्व ब्रह्माण्डमा सबै सुखी हुन्, यो भाव लिनुपर्दछ। र अभिवादनशीलस्य भनेको छ हाम्रा अभिवादन भनेको प्रणाम गर्ने, बुजुर्गहरूलाई वृद्ध वृद्धहरूलाई सेवा सम्मान गर्नु पर्दछ। शारीरिक ग्रहहरूको यदि प्रकोप लागिरहेको छ, साढे साती आदि गरेका शनिहरूको प्रकोप छ भने आफ्नो छाया पात्र दान गर्ने, या त दृष्टिविहीन विद्यालयमा, वृद्धाश्रमहरूमा गएर अथवा गौशालामा गएर गाईको सेवा गर्न सकिन्छ। दीनदुखीहरूको सेवा, उनीहरूलाई पनि केही दान पुण्यादि वस्त्र आभूषणहरू प्रदान गर्नाले पनि जीवनमा ग्रहहरूका प्रकोपहरू पनि समाप्त भएर जानेछन्। अब आउनुहोस्, जन्मदिनका दिन के गर्ने हुँदैन यसको बारेमा पनि यहाँहरू समक्ष म चर्चा गरिहाल्नेछु। सर्वप्रथम जन्मदिनको दिन हामीले केश काट्ने, नङ काट्ने, कुनै पनि वस्त्र, कुनै पनि वृक्षहरू काट्ने, कुनै पनि जीवजन्तुहरूलाई काट्ने प्रेरित गर्ने कार्यहरू अवश्य पनि नगर्नुहोला। यो सिधासिधी तपाईँको आयुको लागि तपाईँको ग्रह नक्षत्रहरूको गणनाले पनि तपाईँलाई आशीर्वाद दिइराख्ने भएको हुनाले आजको दिन यो हत्या हिंसा काटमारबाट तपाईँ बच्नुहोला। र केशमा कलर लगाउने भयो, दारी काट्ने भयो, नङ काट्ने भयो, केशहरू मुण्डनहरू गर्ने भई कार्यहरू नगर्नुहोला। यो दिन शरीरका कुनै पनि चिजहरू नकाटियो, नङ भए, केशहरू भए, दारी कपालहरू भए नकाट्नुहोस्। र जन्मदिनको दिन एउटा गल्ती के गर्दछौँ भने राति कोही 11-12 बजेसम्म बसेर 12 बजे पछाडि अर्को दिन लाग्यो भनेर कसैको जन्मदिन पर्यो भने हामी जन्मदिनका दिन उनीहरूलाई शुभकामना दिन्छौँ। फेसबुक स्ट्याटस अथवा कल गरेर मैले सबैभन्दा पहिले सम्झे भन्नको लागि भनेर 12 बजे हामी कसैको लागि ठिक 12 बजे पर्खेर बसेका छौँ भने यो कार्यलाई बन्द गराइदिनुहोस्। के हुन्छ के एक त दिउँसोको 12 बजे भन्दा रातिको 12 बजे त्यो खतरनाक समय हो। हाम्रो पूर्वीय दर्शनले हामीलाई के भनेको छ भने त्यो भनेको असुर बेला हो, मध्य असुर बेला हो। त्यसैले सूर्य उदय नभइकन अर्को दिन हुँदैन। बिहान 5 नबजिकन, 5:30 नबजिकन कसैलाई फेसबुकमा स्ट्याटस गर्ने, कल गर्ने नगर्नुहोस्, किनकि यो राम्रो सभ्यता होइन। राति 12 बजेसम्म अनिदो बसेर अनि तपाईँले मैले पहिले सम्झे, यस्तो प्रेम सफल पनि हुँदैन। कसैलाई शुभकामना दिनु छ भने भोलि तपाईँका दिनमा अनेक प्रकारका बाधा अडचनहरू आइपर्छन्। एकछिनको लागि खुसी भएर प्रेम प्राप्त हुने होइन। प्रेम भनेको त जीवनभर सदाबहारको लागि हुनुपर्दछ। त्यसैले राति 12 बजे त भूतप्रेतको बेला हो। रातिको 12 बजे असुर बेलाहरू हुन्, भूत प्रेतको चाहिँ आक्रान्त बेला हो। त्यसो भएको हुनाले यो समयमा जन्मदिन भनेर विस नगर्ने, किनकि हामीले जन्मदिन मनाउने हो भने जब सूर्य उदय हुन्छ, सूर्य उदय भए पछाडि हाम्रो चाहिँ अर्को दिन प्रारम्भ हुन्छ, यानि कि बिहानीबाट सुरु हुन्छ। त्यसैले कमसेकम 5 बज्न दिनुहोस्, 5:30 बज्न दिनुहोस्, सूर्यका लालिमाहरू किरणहरू निस्किन थालुन् अनि कसैलाई चाहिँ शुभकामना प्रदान गरिदिनुहोस् फेसबुक स्ट्याटसमा। यो राम्रो पनि हुन्छ, यसबाट दीर्घायु सफलता पनि मिल्छ। अत्यधिक आजकलका धेरै युवा युवतीहरूले चाहिँ माया प्रेम देखाउनको लागि भनेर स्कुल अवस्थामा, विद्यार्थी अवस्थामा यो कार्य बन्द नगर्नुहोस्, यो कुराहरूलाई बन्द गरिदिनु सबैभन्दा राम्रो रहनेछ। र त्यस पछाडि गएर जन्मदिनको दिन मांस मदिरा आफूले पनि नखानुहोस्, अरूलाई पनि नखुवाउनुहोस्। किनभने आज पाश्चात्य संस्कृतिले गर्दाखेरि के भइरहेको छ भने मातापितासँग पैसा माग्ने, अरूका छोराछोरीले गरे जस्तै गरेर जन्मदिन मनाउने हुँदा बुबा आमाको आर्थिक अवस्था कमजोरी अवस्थामा मर्ने, धम्क्याउने, यस्ता कार्यहरूले तपाईँको चरित्रलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको परिवारलाई धेरै ठुलो आघात परिरहेको हुन्छ। त्यसैले जन्मदिनको दिन मांस मदिरा आफ्नो हातले न कसैलाई काट्न लगाउने, न कसैलाई मार्न मराउन, न कसैलाई खान खुवाउन लगाउने यो कार्य गर्दै नगर्नुहोस्। यसबाट सर्वे भवन्तुको ना सम्बन्ध सकिन्छ। त्यसो भएको हुनाले आजको दिन उनीहरूमाथि दया गर्नुहोस्। अरूको मारेका चिजहरू ल्याएर पकाएर अर्कालाई खुवाएर प्रेरित गर्नुहुन्छ यसमा यसबाट आशीर्वाद मिल्दैन, आयु मिल्दैन। त्यसो भएको हुनाले दीर्घायु बन्नु छ, समृद्धिशाली बन्नु छ भने काटमार, हत्या, हिंसा, मांस मदिराहरू नखाने, नखुवाउने यो कार्य नगर्नुहोस्। अरू दिनै गर्नुहोला। तपाईँहरू त्यस्तो भोगी हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो चाहिँ परिबन्ध छ भने अरू दिन गराउनुहोस्, जन्मदिनको दिन होइन। हाम्रा शास्त्रहरूले पूर्ण रूपमा निषेध गरेका छन्। तपाईँको कल्याणको लागि, तपाईँ 2-4 दिन बाँच्नुहोस्, हाँस्नुहोस् भन्नको लागि शास्त्रहरूले यो कुराहरूले हामीलाई बनाएका छन्। अलिकति पाश्चात्यहरूको संस्कृति के छ भने दर्शकवृन्दहरू, म यहाँहरूलाई बताइहालौँ, उनीहरू कुनै पनि शुभ कार्य गर्छन् भने बत्ती निभाएर गर्छन्। हामी त शुभ कार्य गर्छौँ भने बत्ती प्रज्वलन गरेर गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूले केक काट्नुपर्छ, मैनबत्ती पनि खुसियालीमा प्रयासमा प्रज्वलन गर्नुहोस्, तर मुखले फुकेर मैनबत्ती बन्दा ननिभाउनुहोस्। यो संस्कृति हाम्रो होइन। मैनबत्ती बाल्दिनुहोस्, कतिले जति वर्षको हुनुभयो त्यतिवटा पनि मैनबत्ती बाल्नुहुन्छ, तर मुखले फुकेर त्यसलाई ननिभाउनुहोस्। त्यो बलेका मैनबत्तीहरू बालेर प्रणाम गरेर वरिपरि बस्नुभएका सबैसँग आशीर्वाद लिएर कोही तुलसीको मोठमा राखिदिनुहोस्, आफ्नो कोठामा राखिदिनुहोस्, अध्ययन गर्ने कोठामा राखिदिनुहोस्, पुस्तकालयमा लगेर राखिदिनुहोस्, बाहिर आँगनमा लगेर राखिदिनुहोस्, फुलबारीमा लगेर राखिदिनुहोस् त्यो क्यान्डलहरू। यसले तपाईँलाई दीर्घायु विपुल धनधान्य प्रदान गरिदिनेछ। सन्मुखै अर्थलाभाय, भगवानको अगाडि, दीपको अगाडि, मातापिताको अगाडि बस्नाले त अर्थलाभ हुन्छ। केक हाम्रो जन्मदिन हो, हामीलाई थाहा छ, वरिपरि भेला भएकालाई पनि थाहा छ तपाईँ हाम्रै जन्मदिन हो भनेर। तर केकमा नाम लेख्न, पुरै नाम लेख्ने, अनि त्यस पछाडि चक्कुले गएर त्यो केक जुन काट्ने, केक काटेर मिठाई बाँड्नुहोस्, यसमा कुनै छैन, कुनै दुराग्रह होइन, नमनाउनु भन्ने होइन, तर केकमा नाम लेखेर त्यो नामलाई आफ्नो हातले नकाट्नुहोस्। यानि कि तपाईँको जन्मदिन हो, ह्याप्पी बर्थडे लेख्नुहोस्, शुभ जन्मदिन लेख्न लाउनुहोस्, तर आफ्नो नाम केकमा लेख्न नलगाउनुहोस्, किनकि आफ्नो नाम त बढाउनु पर्छ, लेख्नु पर्दछ। त जन्मदिनको दिन नामलाई आफ्नो हातले काटेर अरूलाई बाँड्नु हुँदैन, यो पनि विचार गर्नुहोला। अनभिज्ञको रूपमा नथाहा पाएर यहाँहरूले अनेक कार्य यहाँहरूले जुन गर्नुभयो यसको लागि छोडिदिनुहोस्, तर आउने दिनहरूलाई राम्रो कसरी बनाउने हामीले त फलो गर्ने यो हो। शास्त्रहरूले हामीलाई भविष्य बनाउनतर्फ प्रेरित गर्छन्, भूतकालको लागि होइन। हिजो गएको काल भनेको त भूतकाल हो, त्यसको लागि हामीले पश्चाताप गर्ने होइन। त्यसैले नामलाई नकाट्नुहोस्, नाम होस्, शुभ जन्मोत्सव होस्, तर आफ्नो नामलाई काटेर सबैको लागि तपाईँले ताली बजाउन नलगाउनुहोस्, त्यो तपाईँको लागि दुर्भाग्य बन्नेवाला छ भन्न सक्छ। मिठाईहरू भए, चक्लेटहरू भए, यी बाँड्नुलाई अत्यधिक शुभ मानिन्छ। र जन्मदिनको दिन अन्तिममा लामो यात्रा, आफ्नो लामो ड्राइभिङ सकेसम्म नगर्नुहोला। गाडी चलाउँदै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ भने लामो यात्रा आफ्नो हातले नगर्नुहोस्, अरूलाई गर्न लगाउनुहोस्। यात्रा गर्न सक्नुहुन्छ, त्यो यात्रा गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आज मैले यहाँहरूलाई जन्मदिनको दिन खास विशेष कसरी बनाउने, पराक्रम दीर्घजीवी कसरी बनाउन सकिन्छ, यसमा मैले यहाँहरू समक्ष चर्चा गरेको छु। तपाईँलाई, तपाईँका परिवारहरूलाई, सन्ततिहरूलाई पनि यी कुराहरूको ज्ञान बाँडेर उनीहरूलाई पनि जीवनमा अँध्यारोबाट उज्यालोतर्फ जाने प्रेरित मातापिताले पनि गराइदिनु होला। यिनै कुराहरूको साथमा जन्मदिन भाग्यमय बनोस्, जन्मदिन दीर्घायुमय बनोस्। यहाँहरू सबैलाई जसले जसले हेर्नुहुन्छ, जन्मदिन परिरहेको छ, यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको यस प्रसङ्गबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।